वेल साथीहरू, के तपाईहरुले पनि नेपालको राष्ट्रिय परिचय पत्रको लागि चाहिँ फर्म भर्नुभएको छ? यदि छ र तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भइसकेको छ या छैन भन्ने कुरा चाहिँ तपाईले जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ आज सिकाउन गइरहेको छु। मोबाइलबाट आखिर कसरी चाहिँ हामीले चाहिँ राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ या छैन भन्ने कुरा चाहिँ जानकारी लिने त भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ एकदमै इजी तरिकाले चाहिँ यो भिडियोमा सिकाउने छु। वेल साथीहरू, त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। वेल साथीहरू, सिम्पली तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यसको लागि जस्ट तपाईले चाहिँ आफ्नो क्रोमलाई खोल्नुहोला है। क्रोमलाई खोल्नुहोस् अथवा तपाईले चाहिँ गुगलबाट पनि जहाँबाट पनि तपाईले चाहिँ गुगल क्रोम अथवा तपाईको क्रोमबाटै जहाँबाट पनि तपाईले चाहिँ सर्च बक्समा चाहिँ आउनुहोला। जस्ट तपाईले चाहिँ सर्च बक्समा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले लेख्नुपर्ने हुन्छ सिटिजन पोर्टल भनेर लेख्नु होला है। जस्ट तपाईले चाहिँ सिटिजन पोर्टल भनेर चाहिँ लेख्नुपर्छ। म तपाईहरुको छेउमा चाहिँ यहाँनिर लेखेर पनि देखाउँदैछु, सिटिजन हैन, सिटिजन, अब त्यसपछि पोर्टल है, सिटिजन पोर्टल यति लेखेपछि तपाईले जस्ट सर्च गरिदिनु होला। यति सर्च गरेपछि तपाईले चाहिँ फर्स्टमै यहाँनिर चाहिँ पाउनुहुन्छ। फर्स्टमै चाहिँ तपाईले चाहिँ देख्दै हुनुहुन्छ, यहाँनिर फर्स्टमा जुन चाहिँ देख्दै हुनुहुन्छ just citizen portal department of Nepal national ID भनेर लेखेको छ। जस्ट तपाईले चाहिँ यसलाई क्लिक गर्नु होला। यसलाई तपाईले चाहिँ क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ साथीहरू, दुई तरिकाबाट तपाईले चेक गर्न सक्नुहुन्छ भनेर भनेको छ यहाँ चाहिँ। अब तपाईले चाहिँ एउटा चाहिँ तपाईले के भनेको छ, check your NIC card status from your request भनेको छ। यो चाहिँ तपाईले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ तपाईले जुन तपाईले चाहिँ आइडी, जुन नेसनल आइडी तपाईले चाहिँ फर्म भर्दाखेरि पाउनु भएको कन्फर्मेसन नम्बर त्यहाँबाट। र अर्को चाहिँ के भनेको छ भने check your NIC from citizenship details। अब एउटा चाहिँ तपाईले चाहिँ आफ्नो नागरिकता नम्बरबाट चाहिँ तपाईले चाहिँ सजिलैसँग चेक गर्न सक्नुहुन्छ भन्दैछ। जस्ट तपाईले चाहिँ अब यहाँनिर यस्तो खालको फर्म पाउनुहुन्छ, आवेदकको राष्ट्रिय परिचय पत्र प्रविष्ट भए अनुसारको विवरण निम्न बाकसमा भर्नुपर्नेछ भनेको छ। अब साथीहरू यहाँनिर चाहिँ तपाईले चाहिँ अब check your NIC from demographic details भनेको छ साथीहरू। अब यहाँनिर चाहिँ तपाईले चाहिँ पुराना आफ्नो नाम चाहिँ यहाँनिर नेपालीमा अब हाल्न पनि सक्नुहुन्छ हैन। तपाईले चाहिँ नेपालीमा राखिदिनुहोस् पुरा नाम, फुल नेम भनेको छ, यहाँनिर आफ्नो नाम हालिदिनुहोस्। त्यसपछि जन्ममिति तपाईले चाहिँ यहाँनिर चाहिँ हाल्नु होला हैन, जन्ममिति आफ्नो जन्ममिति हाल्नुहोस्। त्यसपछि नागरिकता नम्बर हाल्नु होला। त्यसपछि तपाईले चाहिँ नागरिकता जारी नम्बर, अब तपाईको चाहिँ सरी जारी मिति, अब यहाँनिर चाहिँ तपाईले चाहिँ आफ्नो नागरिकता जारी मिति हालेर जस्ट तपाईले चाहिँ सर्च गरिदिन सक्नुहुन्छ है। यस तरिकाले तपाईले चाहिँ जस्ट सर्च गरिदिनुहोस्। त्यसपछि तपाईको चाहिँ यदि प्रिन्ट भएको छ भने प्रिन्टेड भन्छ, होइन भने तपाईको चाहिँ अब प्रिन्ट चाहिँ क्युमै लाइनमै छ भने चाहिँ प्रिन्ट भएको छैन भने तपाईको चाहिँ प्रिन्ट क्यु भनेर चाहिँ लाइनमै चाहिँ भइहाल्छ। तपाईलाई चाहिँ त्यस्तो तरिकाले चाहिँ देखाउँछ जुन प्रिन्ट भएको छैन भनेर। अब मैले चाहिँ तपाईले चाहिँ यहाँनिर चाहिँ मेरो चाहिँ जुन चाहिँ मैले कन्फर्मेसन नम्बरबाट तपाईलाई चाहिँ देखाउन चाहन्छु। अब जस्ट प्रिन्ट भएको छ कि छैन कसरी चाहिँ चेक गर्ने मैले तपाईहरूलाई चाहिँ त्यो देखाउँदैछु है त। कन्फर्मेसन नम्बरबाट हामीले कसरी चेक गर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्ट अर्को स्टेप चाहिँ मैले अब कन्फर्मेसन नम्बरबाट चाहिँ चेक गर्ने तरिका देखाउँदैछु। यहाँ त तपाईहरूले बुझिसक्नुभयो, बुझ्नु भएन भने फेरि पनि भन्दैछु। यहाँनिर जस्ट तपाईँले फुल नेम हाल्नुहोस्, त्यसपछि जन्ममिति हाल्नुहोस्, नागरिकता नम्बर हाल्नुहोस्, त्यसपछि नागरिकता जारी भएको मिति हाल्नुहोस्, जस्ट त्यसपछि सर्च गरिदिनुहोस्, यहाँ रिजल्ट पाइहाल्नुहुन्छ। होइन भने अब चाहिँ हामीले चाहिँ कसरी कन्फर्मेसन नम्बरबाट चेक गर्ने तिर लागौँ है त। यसको लागि चाहिँ साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ NID card, check your NID कार्डमा म चाहिँ जान्छु। यहाँनिर गइसकेपछि एकदमै सजिलो छ, हामीले जुन नम्बर थियो त्यो नम्बर चाहिँ यहाँनिर हाल्नुपर्छ। जुन कन्फर्मेसन नम्बर चाहिँ हामीले यहाँनिर हाल्यौँ भने सजिलैसँग चेक गर्न सकिन्छ। कुनै पनि नागरिकता नम्बर, कुनै पनि कुराहरू चाहिँ हाल्नु पर्दैन, तपाईँको नाम केही पनि हाल्नु पर्दैन। जस्ट तपाईँले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर कपी पेस्ट गरिदिनुहोस्। यहाँनिर मैले कपी पेस्ट गरिदिन्छु। त्यसपछि कपी पेस्ट गरेर हामीले जस्ट सर्च मात्रै गरिदिने हो है। सर्च गरिदिएपछि पुगिहाल्छ। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ अब मेसेज पाइहाल्नुहुन्छ। जस्ट यो सर्च गर्नु, अब सर्च गरेपछि तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ your NIN number is, अब your ID card is in printing भनेर भनेको छ है, प्रिन्टिङ क्यू भनेको छ। अब यसको मतलब चाहिँ कस्तो छ भने तपाईँले चाहिँ अब यो चाहिँ आइडी कार्ड एप्लाई गर्नुभएको थियो जुन चाहिँ अब अहिले पनि प्रिन्टिङको चाहिँ क्यूमा लाइनमा छ भनेर भनेको छ, भनेपछि प्रिन्ट भइसकेको छैन। यस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ बुझ्नु होला तपाईँको आइडी कार्ड चाहिँ प्रिन्ट भएको छैन। प्रिन्ट भएको छ भने अलरेडी प्रिन्टेड भनेको छ भनेर आइहाल्छ। प्रिन्ट भएको छैन सो तपाईँको चाहिँ आइडी कार्ड चाहिँ प्रिन्ट भएको छैन। यसरी तपाईँले चाहिँ बुझ्नु होला। यस्तो तरिकाले तपाईँले चाहिँ सजिलैसँग अब चेक गर्न सक्नुहुन्छ तपाईँको आइडी कार्ड चाहिँ प्रिन्ट भएको छ या छैन भन्ने कुरा चाहिँ। वेल साथीहरू, भिडियो तपाईँले के कस्तो लाग्यो मलाई जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.